ल गाइज, म चाहिँ फाइनली गोकुलधाम भक्तपुर छालिङ ठाउँमा आइसकेँ। यो बाटो चाहिँ अलिकति धेरै नै रमाइलो रहेछ राइडिङमा आउने हो भने चाहिँ। Let's see भित्रभित्र के छ। तर यहाँ अझ अचम्म लाग्यो कि एकदम सानसानो छ होइन। मेरो लागि welcome गर्न राखेको कि जस्तो लागेको कि, I mean just भन्नु मात्रै खोजेको। यो चाहिँ स्टार्टिङ फेजमा चाहिँ राम्रो रहेछ। यो चाहिँ तपाईँको चाकुनारायण नगरपालिकामा पर्दो रहेछ। पहिला पनि म आउनु खोजेको थिएँ यहाँ, तर यहाँ चाहिँ त्यो बेला चाहिँ के भने चाहिँ नि झौखेलतिर पर्थ्यो भन्थ्यो, साँखु साइडतिर। चाँगुनारायण त खास भक्तपुरतिर पर्ने हो। सो मङ्गलमूर्ति मोक्ष विनायक यहाँ चाहिँ सानोतिनो मुहानहरू रहेछ। अब एकछिन यहाँ राखौँ। सानो मुहान रहेछ तर पानी परेर ठुलै आउँछ जस्तो लाग्यो मलाई पनि खास यसो हेर्दाखेरि। गोकुलधाम मलाई यहाँ अलिकति इच्छा पनि थियो, सानो भयो नि एउटा सबैजना भजन कीर्तन गर्ने ठाउँ यताउता रहेछ। रामसीता कति भएछ बनाएको खास यसको। ए मच्छीनारायण पनि यही रहेछ। ए मच्छीनारायण भने चिन्दो रहेछ यहाँ। त्यही त म होइन गुगल हेरी हेरी आएको यहाँ, सोधी सोधी आएको यहाँ। प्रायः चाहिँ कस्तो छ भन्दाखेरि अलिकति ट्रान्सपोर्टेसन चाहिँ अलिक गाह्रै रहेछ, प्राइभेटबाट आयो भने चाहिँ राम्रो रहेछ। After long time I'm seeing this Dhungedhara है। यहाँ हाम्रो मच्छीनारायण योभरि नारायणको दर्शन गरियो। अब घर त नआउने हो होइन, अनि फोहोर चाहिँ भएर चाहिँ यस्तो चाहिँ नगरे हुन्थ्यो भन्ने खालको कुरा अब आफ्नो सोचमा रहेछ। तर यहाँ चाहिँ सुनसान रहेछ कि। सरस्वती माता, पदमपुर भगवती है। अब यो चाहिँ भजन कीर्तन गर्ने ठाउँ। यो चाहिँ हनुमानको मन्दिर छ यहाँ। यो चाहिँ हनुमानको मन्दिर रहेछ। यहाँ आउनलाई चाहिँ ओ जय शिव शम्भो कैलाशपति। ए यहाँ यज्ञ गर्ने ठाउँ रहेछ। तर यो सबै तामाको हो कि के को हो यो? यहाँ चाहिँ शिव मन्दिर राखेको रहेछ। अलिकति राम्रै ठाउँको भर्खर भर्खर बनाएको ठाउँ रहेछ यो चाहिँ। ए गोकुलधामबाट मान्छे हिँड्दा छन्। गोकुलधाम भन्ने बित्तिकै यो त सबैलाई थाहा होला, यसो कहानी थाहा भएन त फेरि हामी हिन्दू मान्छे होइन भन्ने पत्याउँछ है। यो मन्दिरको बारेमा थाहा होला, थाहा हुनुपर्छ खास त, भनिदिने हो भने थाहा होला भन्दा पनि। यहाँबाट इन्ट्रान्स रहेछ। यहाँ तलबाट भन्नाले हामी लगभग लगभग काठमाडौँबाट आउँदाखेरि चाहिँ 16 किलोमिटर चाहिँ हिँड्नुपर्ने रहेछ। यहाँ शान्त वातावरण छ होइन। पानीको आवाज सुनिरहेछ। यो चाहिँ कृष्णनारायण दशावतार भन्दा पनि बढी छ। यो चाहिँ राम्रै बनाएको रहेछ खास त। यो चाहिँ रामसीता भइहाल्यो, हनुमान भइहाल्यो। सानो पार्कको रूपमा बनाएको रहेछ। राम्रै छ ठाउँ त, मलाई चाहिँ राम्रो लाग्यो है। तर तपाईँहरू पनि आउँदा बेटर होला जस्तो लाग्छ मलाई खास चाहिँ यहाँ। ठिक छ ल, मलाई चाहिँ बेटर प्लेस लाग्यो यो चाहिँ। Welcome welcome welcome. ल म अहिले चाहिँ आएको छु यता गोकुलधाम। यो चाहिँ चाँगुनारायण नगरपालिका छालिङ भक्तपुरमा पर्दो रहेछ।
है। यो चाहिँ अलिकति सुनसान ठाउँको टाइपको रहेछ। खास चाहिँ ठाउँ चाहिँ राम्रै हो, टिकट हाल्नु नगरे हुन्थ्यो भन्ने कुरा हो। खरीपाटी, ए खरीपाटी भन्ने ठाउँमा पर्दो रहेछ। नगरकोट भ्रमण वर्ष 2082 पावनको अवसरमा चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5 छालिङ गोकुलधाममा नवनिर्मित श्रीकृष्ण विराट स्वरूप मूर्ति 25,707 77 केजी तौलको बागमती प्रदेशका मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यूबाट एवं 1008 श्री महामण्डलेश्वर सरिता गिरीजी पञ्चनाम र श्री निरञ्जना जनी प्रदक्षिणा भएको हो। यो रहेछ खास चाहिँ ठाउँ चाहिँ राम्रै हो, दृष्टिबिन्दु नराम्रो भन्न मिल्दैन, तर यहाँ बस्ती त्यति साथ नभएको कारणले गर्दा त्यति अब सायद श्रीकृष्णको बेला, श्री कृष्ण जन्माष्टमीको बेला यताउता हुन्छ रहेछ यहाँ। यो चाहिँ गोकुल धाम भनेर त्यहाँ लेखेको भएर अलिक फर्स्ट फर्स्टमा एट्र्याक्टिभ भएको ठाउँ चाहिँ हो। तर यहाँको चाहिँ अलिकति माहौल चाहिँ लगभग लगभग धेरै शून्य छ भन्ने नै हो भने एउटा सियो मात्र खस्यो भने पनि आवाज आउने ठाउँ रहेछ यो। नराम्रो चाहिँ होइन, राम्रो पनि छ, घुम्दाखेरि बेटर हुन्छ। अब यहाँ तपाईँलाई मैले देखाइरहन्छु म, बाटो चाहिँ राम्रै छ, त्यति पनि राम्रो छैन खास, त्यति पनि राम्रो छैन, जति सोचेको थिएँ त्यति खालि छैन। लोकल बसहरू त्यति खास चाहिँ छैन रहेछ। माइक्रो चाहिँ मैले एउटा देखेँ, त्यो पनि इभी टाइपको। अब यहाँ चाहिँ अलिकति आउनको लागि चाहिँ प्राइभेट is better भन्ने खाले ठाउँ चाहिँ रहेछ। तर यहाँको लोकल मान्छेहरूलाई खासै यसको केही उपलब्धि जस्तो लाग्दैन रहेछ। तर त्यही त हो नि, टाढाको मेला घरको भेला भने जस्तो टाइपको त्यस्तै खाले त्यसको रहेछ यो। एनिवे यो चाहिँ हामी यसलाई गोकुलधाम भएको नाम चिन्दो रहेछ। This is Gokuldham. अब बाटो चाहिँ म तपाईँलाई एकछिनमा देखाउँछु। खास चाहिँ बाटोहरूको सुविधा व्यवस्था सुविस्ता कस्तो छ, कस्तो लाग्छ। यदि तपाईँहरूलाई कहिले काहीँ यसो फ्यामिलीहरूसँग मन्दिर घुमघाम गर्ने यताउता गर्नु पऱ्यो भने यहाँ आउँदा बेटर रहेछ। तर फर्स्ट फर्स्ट इनोभेसनमा चाहिँ राम्रै रहेछ ठाउँ। मान्छेहरूको चहलपहल अब उद्घाटनको टाइममा चाहिँ पनि राम्रै मान्छे नि होइन। सो अहिले चाहिँ शनिबार भए तापनि त्यति यहाँको लोकल मान्छेहरू त्यति उपस्थित छैन। पूजाको बेला आइपुग्नु पर्ने हो, बिहान बिहान हुन्छ होला। म आइपुगेँ यहाँ अवश्य 11-12 बजे। सो खास चाहिँ यसलाई चाहिँ सुनसान भन्न त मिल्दैन, अझ पनि डेभलप गर्नु बाँकी नै छ यहाँ। खानपिनको लागि चाहिँ अब आफ्नै व्यवस्था गरेर आउँदा हुन्छ, यहाँ खानपिनको कुनै पनि व्यवस्था छैन। तर यहाँ बसेर शान्त रूपले मनोरञ्जन गर्ने, एकछिन यसो शान्त रूपले बस्ने भने चाहिँ ठाउँ चाहिँ रमाइलो रहेछ भन्ने बुझेँ मैले चाहिँ। पानी बग्ने यहाँ रहेछ भन्नाले यताबाट बाढी आएको टाइममा खोला वर्षा याममा चाहिँ धेरै नै मजाले पानी पर्ने रहेछ भन्ने बुझेँ। यहाँतिर चाहिँ खुल्लै यसरी आउँदो रहेछ। ओके, this is भजन मण्डला। यहाँ छ चाँगुनारायण नगरपालिका खरिपाटी भक्तपुर बागमती प्रदेश नेपाल धार्मिक वर्ष 2082 को पावन अवसरमा चाँगुनारायण नगरपालिका वार्ड नम्बर छालिङ गोकुलधाम स्थित मच्छीनारायण परिसरमा श्री भगवत श्री कृष्ण भगवानको विराट स्वरूप श्री मूर्तिको अवनारायण तथा प्रमाण प्रतिष्ठान कार्यक्रम। So this is Gokuldham. Okay, अब यहाँबाट लाग्नु पऱ्यो। यहाँ चाहिँ अब यहाँको लोकल मान्छे बढी प्रायोरिटी दिन्छन्। हामी चाहिँ अब घुम्ने काम गर्ने यस्तो सानो राइडको हिसाबमा आउने भने चाहिँ राम्रो ठाउँ रहेछ। राइडको लागि चाहिँ राम्रो छ ठाउँ फेरि। अब यहाँबाट माथि जाने बाटो छ, let's see अब कहाँ पुग्छु त्यो चाहिँ। त्यसको चाहिँ म नेक्स्ट टाइममा बनाउँला। So this is Narayan Gokuldham. अब चाहिँ म बाटोहरू देखाउँछु तपाईँलाई। बाटो चाहिँ अलिकति नराम्रो पनि होइन, राम्रो पनि होइन, तर अफरोड चाहिँ अफरोड छ। अब अफरोड भएको कारणले गर्दाखेरि चाहिँ अलिकति धेरै अफरोड पनि छैन। जस्ट नर्मल त्यो बौद्धको जुन छ नि पेट पास गर्नुपर्ने खालि टाइपको बाटो, त्योभन्दा पनि बेटर छ।
चमत्कार चाहिँ आउँछ नि।